यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका युवा संघ नेपालका अध्यक्षज्यू, माननीय सांसद एवं स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठज्यू, पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू लगायत युवा संघका जो आजको यस कार्यक्रमको आयोजक संस्था हो उहाँहरू लगायत जनप्रतिनिधि मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन भन्न चाहन्छु। आज जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती, यो एउटा खुसीको र शुभ दिन हो। हामीले आज यहाँबाट युवा संघ नेपालले आयोजना गरेको एक महिने वृक्षारोपण अभियानको शुभारम्भ गरेका छौँ। यो अभियान सफल रहनेछ भन्ने मैले विश्वास लिएको छु र यस क्रममा देशभरिमा युवा संघले लाखौँ बिरुवा रोप्नेछ अथवा लाखौँ बिरुवाको वृक्षारोपण हुनेछ। देशभरिका सबै जिल्लाहरू, भरसक सबै पालिकाहरू, वडाहरूमा यस अभियानलाई पुर्याइनेछ। यसका निम्ति म युवा संघ नेपाललाई हार्दिक धन्यवाद भन्न चाहन्छु, यस उत्साहलाई धन्यवाद भन्न चाहन्छु। आज राष्ट्रिय वृक्षारोपण दिवस, राष्ट्रिय वृक्षारोपण दिवसको सन्दर्भमा युवा संघले आयोजना गरेको यो विशाल वृक्षारोपण दिवस, जसले एक महिनासम्मको अभियान लगातार अगाडि बढाउनेछ। यस अभियानले युवा संघ बाहेक सबै उमेर समूहका अलिकति जान्नेसम्म भइसकेका बालबालिका लगायत सबैलाई यसमा प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देशले विश्व वातावरणको सन्दर्भमा र हाम्रै आफ्नै देशको वातावरणको सम्बन्धमा असाधारण योगदान गरेको छ। 46% वन क्षेत्र, 17% हिमाली क्षेत्र, त्यस्तै गरेर विभिन्न ताल तलैयाहरू, नदी नालाहरू, यिनले पनि वातावरणमा असाधारण योगदान गरेका छन्। यी सबैको सन्दर्भमा वृक्षहरूको असाधारण महत्त्व छ। अलगा वृक्षहरूले पानी पार्ने कुरा, जमिनलाई सिंचित राखिरहने कुरा, साधारण गर्मीलाई छेकेर, घामलाई छेकेर जमिनलाई शीतलता प्रदान गर्ने कुरा र जमिन सुक्खा नहोस् त्यसमा ध्यान दिने कुरा, जमिनको रिचार्ज सिस्टम, त्यो पानीलाई समातेर त्यहाँ राख्ने कुरा, शीत जम्मा गर्ने कुरा, त्यसलाई तल झार्ने कुरा, अनेक पक्षबाट यसका बहुत धेरै पक्षहरू छन्, बहुआयामिक पक्षहरू छन् यसका फाइदाहरू। हामीलाई थाहा छ रुख बिरुवाहरूले अक्सिजन छोड्दछन्, जसबाट मानिसले सास लिन्छौँ। श्वास प्रश्वास सबभन्दा महत्त्वपूर्ण छ जीवनका लागि। यदि हामीले अक्सिजन 2 मिनट अक्सिजन पाएनौँ भने हामी निसासिन्छौँ, 3 मिनटभित्र अक्सिजन बिना मानिस मरिसक्छ। खाना बिना केही दिन बाँच्ला, केही हप्तै बाँच्छ खाना बिना, पानी बिना पनि केही दिन बाँच्छ, तर अक्सिजन बिना मानिस बाँच्न सक्दैन। अक्सिजन बिना बाँचिन्न। हिमालमा तीव्र हावा लाग्छ, हावा बेसरी लाग्छ हिमालमा, तर त्यहाँ अक्सिजन कम हुन्छ अथवा अक्सिजन हुँदैन धेरै माथि पुगेपछि। अनि कृत्रिम अक्सिजनका सिलिन्डरहरू लिएर जानुपर्छ। तैपनि हाम्रा पर्वतारोहीहरू, एकाध पर्वतारोहीहरूले बिना अक्सिजन हिमाल आरोहण गरेका छन्।
उहाँहरूको शारीरिक बनोट, उहाँहरूको अभ्यास सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज यही नगरपालिका चन्द्रागिरी नगरपालिका वडा नम्बर 9बाट हिमाल आरोहण गर्ने विधान श्रेष्ठ, उहाँलाई हामी सम्मान गर्दैछौँ। म सम्मान भन्न चाहन्छु उहाँलाई र शुभकामना भन्न चाहन्छु। धेरै धेरै उहाँले आफ्नो अभियानलाई सार्थक ढङ्गले र हिमाल आरोहणको क्षेत्रमा मात्रै होइन, सफलताका अनेक आरोहणहरू उहाँले पार गर्दै जानुहोस्। धेरै धेरै शुभकामना छ। अरू साथीहरूलाई पनि यसले प्रेरणा दियोस्। धेरै धेरै शुभकामना छ। अहिले भर्खरै मैले मनमोहन अधिकारीजीको शालिग अनावरण गरेर यहीँ नागार्जुन नगरपालिका, यहीँ नजिकै नागार्जुन नगरपालिका वडा नम्बर 7 मा मनमोहन अधिकारीजीको शालिग अनावरण गरेर म यहाँ आएको छु। अथवा हामी यस्ता रचनात्मक कामहरू, वृक्षारोपणका कामहरू लगातार गरिरहेका छौँ। पार्कहरू स्वास्थ्यका लागि, वातावरणका लागि, विश्व वातावरणका लागि, हाम्रो मात्रै होइन विश्वको वातावरणका लागि हामी यी कामहरू गरिरहेका छौँ। आज म बेलुका स्पेनमा जाँदैछु। संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको विकासका लागि लगानी भन्ने शीर्षक अन्तर्गतको गोष्ठीमा भाग लिन, 4 दिने गोष्ठीमा भाग लिन म त्यता प्रस्थान गर्दैछु। त्यहाँ पनि एउटा विषय वातावरण रहेको छ। वातावरणसँग र वातावरणीय अनुकूल ढङ्गले विकास कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित रहेर हामीले विचार विमर्श पनि गर्नेछौँ। अर्को कुरा, हिजो मात्रै एसईई को नतिजा प्रकाशित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, 48% नपुगेको गत वर्षको एसईई को नतिजा 48% पुगेको थिएन, अहिले 61.81% पुगेको छ। अथवा 48%बाट 62%, 14%ले एकै वर्षमा नतिजामा हामीले सुधार गरेका छौँ। सबै उत्तीर्ण हुने भाइ बहिनीहरूलाई, राम्रो नम्बर ल्याउनेदेखि लिएर उत्तीर्ण हुने सबै भाइ बहिनीहरूलाई म बधाई र उनीहरूको उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर जसले यसमा उत्तीर्ण हुन सक्नु भएको छैन, मौका परीक्षा दिन पाउनुहुनेछ। जसले मौका परीक्षा पनि दिन पाउनुहुन्न उहाँहरूका लागि फेरि अरू अनेक बाटाहरू खुला छन्, त्यसतर्फ सरकारले सहयोग पुर्याउनेछ। निराश नहुन म भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अरू प्रकारका शिक्षाहरूमा जान पाइन्छ, अरू प्रकारका तालिमहरूमा जान पाइन्छ र जीवनलाई धेरै उपयोगी ढङ्गले अगाडि बढाउन पाइन्छ। त्यसकारण निराश कसैलाई नहुन म आग्रह गर्न चाहन्छु। एकजना विद्वानले अङ्क थपेर जाँच नलिइकन अथवा जाँच लिए पनि जाँच लिए झैँ गरेर अङ्क थपेर यत्रो विघ्न पुर्याएको हो भन्ने, विद्यार्थीहरूले यत्रो मेहनत गरेर पढेर पास गरेका छन्, त्यसलाई अपमान गर्ने काम एउटा तथाकथित शिक्षाविदले गर्नुभएको छ। बालबालिकाहरूले मेहनत गरेर राम्रो नतिजा ल्याए भनेर उनीहरूलाई उत्साहित गर्नुको सट्टा अङ्क थपेर पास गराइयो र यो नतिजा आयो, नत्र यत्रो नतिजा आउने आधार छैन भन्नुभएछ उहाँले। आधार छ, एक वर्ष अगाडिदेखि मैले भनिरहेको छु, हामी सबैले प्रयास संयुक्त रूपमा प्रयास गऱ्यौँ भने 70% पुर्याउन सकिन्छ। एकै वर्षमा 14 होइन 20-22% बढाउन सकिन्छ। तर अब यस देशमा उहाँ जस्ता बुद्धिजीवी पनि छन् र उहाँ जस्ता बुद्धिजीवीहरूले अनेक प्रकारका टीका टिप्पणी गर्छन्। उहाँ 48%बाट 62% नतिजा पुगेकोमा आक्रोशित हुनुभएछ। 70 पुर्याउँछु भनेको थियो, तर केपी ओलीले जे बोल्छन् त्यो गर्दैनन्, जे बोल्दैनन् त्यही चाहिँ गर्छन्। 70 पुर्याउँछु भन्थे, पुर्याएनन्।
मैले पहिले 70% टार्गेट राखेका छौँ भनेको थिएँ, तर सबै कुरा नमिलेपछि मैले पछि भनेको थिएँ 60% भन्दा माथि, 60% भन्दा माथि नतिजा पुर्याउँछौँ यसपल्ट भनेर मैले भनेको थिएँ। मैले यो कुरा पार्लियामेन्टमा पनि भनेको थिएँ। ती विद्वानलाई मसँग कत्रो विरोध, यसमा मात्रै विरोध होइन, तिनलाई दैलेखमा 112 अर्ब घन मिटर ग्यास, मिथेन ग्यास पैदा भयो, त्यसैमा झोक चलेको थियो, त्यो झोक यहाँ ल्याएर पोख्या। विकास भएको देख्नै नसक्ने केही बुद्धिजीवीहरू छन् नेपालमा, उन्नति भएको देख्नै नसक्ने। हामीले आफूले मात्रै आयोजना गरेर लगभग 1.5 लाख विद्यार्थीलाई अनलाइन कक्षा सञ्चालन गरेर गणितमा, इङ्ग्लिसमा, साइन्समा, अप्सनल म्याथमा लगायत सामाजिक विज्ञान र सामाजिक नेपाली अनेक विषयमा हामीले अनलाइन क्लास चलाएका थियौँ। मोबाइलबाट घरमै बसेर राम्रा शिक्षकहरूबाट पढ्ने व्यवस्था मिलाएका थियौँ। त्यसको आधारमा कमसेकम 1.5 लाख जसो विद्यार्थी त त्यसैबाट पास हुन, उत्तीर्ण हुन मद्दत थपिन्थ्यो। त्यसकारण मैले भनेको थिएँ 60% भन्दा माथि हाम्रो नतिजा हुनेछ, 60-65% हामी एसईको नतिजा पुर्याउनेछौँ भनेर मैले भनेको थिएँ। त्यसमा जस दिने उहाँलाई मन भएन। यस्ता अनेक केही बुद्धिजीवीहरू छन्, तर यस्ताका कुरा सुनेर निराश नहुन, आफ्नो पढाइलाई अवमूल्यन गरेकोमा, अपमान गरेकोमा चिन्ता नगर्न म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू उच्च मनोबल लिएर, आत्मबल लिएर, कसैले तपाईँहरूलाई कृपाले पास गराइदिएको होइन, तपाईँहरू आफ्ना मेहनतले, आफ्नो परिश्रमले पास गर्नुभएको छ। तपाईँहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। धन्यवाद यसकारण कि तपाईँहरूले देशको इज्जत अलिकति थपिदिनु भएको छ। आगामी वर्ष एसईको नतिजा योभन्दा अझ माथि पुर्याइनेछ म यहाँहरूलाई भन्न चाहन्छु। र हामी भोलिबाटै एसईई, अर्को वर्षको एसईई, अहिले मौका परीक्षा दिने विद्यार्थीहरूका लागि र अर्को वर्ष एसईई दिनेहरूका लागि पनि निःशुल्क यो अनलाइन कक्षा, धनीले पढ्न पाउने, पैसा हुनेले पढ्न पाउने, नहुनेले पढ्न नपाउने होइन, घर बसेर निःशुल्क ढङ्गले आफ्नो मोबाइलमा पढ्न पाउँछ। त्यो व्यवस्था निजी क्षेत्रबाट पनि मैले गरेको छु। निजी क्षेत्र भन्ने पनि केही उत्साही युवाहरूलाई लिएर 200-300, 400 युवाहरू भोलिन्टियर सर्भिस गरिराख्नु भएको छ। यसमा त्यो कुराको कदर नगर्ने, युवाहरूको त्यो बलिदानको, त्यो त्यागको, त्यो समर्पणको, त्यो सङ्कल्पको सम्मान नगर्ने अनि जथाभावी यो नम्बर थपेर भएको यो सन्तोषजनक छैन। कस्तो नेगेटिभ उल्टो घोप्टे ब्रेन परेको हो, मस्तिष्क नै कप्टु घोप्टे मस्तिष्क, अचम्म लाग्छ मलाई। नत्र यति मेहनत छ, यति उपलब्धि छ, हामीले हासिल गरेका छौँ, हासिल गरेका उपलब्धिलाई पनि अवमूल्यन गर्ने। म यस्ता व्यक्तिहरूको बारेमा धेरै समय खर्च गर्न चाहन्न, तर मैले भन्न खोजेको के हो भने विद्यार्थी भाइ बहिनीहरू हाम्रा शिक्षकहरूले मेहनत बढाएर, मेहनत गरेर पढाएर पास गर्नुभएको छ, अनि नम्बर थपेर पास भयो, धेरै नम्बर दिएर पास भयो। धेरै नम्बर दिएर पास हुने भए त सबै पास भइहाल्थ्यो नि, किन 62% मात्रै भए? अझै 38% विद्यार्थीलाई असफल घोषणा गर्न मिल्दैन। विद्यार्थीहरूलाई असफल बनाउने परिपाटी अन्त्य गर्नुपर्दछ। तर असफल बनाउने परिपाटी अन्त्य गर्नभन्दा अगाडि कोही पनि असफल हुनै नसक्ने परिस्थिति निर्माण गरेर त्यसपछि हामी अगाडि बढ्नेछौँ। यसर्थ यस्ता उपलब्धिहरूका साथ हामी अगाडि बढिरहेका छौँ। हरेक दिन एक पाइला अगाडि, हरेक दिन हामी एक पाइला अगाडि जाँदैछौँ। नेपाल अगाडि बढ्दैछ, नेपाल विकास गर्दैछ, हामी विकास गर्दैछौँ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने नकली कुराहरूलाई हामी देखाइरहेका छौँ। यो डाँडामा वृक्षारोपण गरेर अवस्थामा परिवर्तन गरिँदैछ। अघि भर्खर अर्को ठाउँमा हामीले त्यसै गरी गर्ने। आज देशभरि वृक्षारोपण भइरहेको छ। यी वृक्षहरू हुर्किँदै गएपछि अक्सिजनको मात्रा कति थप्छ, वातावरणमा अनुकूलता कति ल्याउँछ, खेर गएका ठाउँहरू अथवा कुनै उत्पादकत्वका ढङ्गले प्रयोग नभइरहेका वा कुनै सकारात्मक प्रयोगका लागि प्रयोग नभएका ठाउँहरूको प्रयोग कसरी हुन्छ, यो कुरा हामी देखाइरहेका छौँ। हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्नेछौँ। म आजै स्पेन जानु छ, त्यसको तयारीको त कुरा छोडौँ, तर अहिले मैले पार्लियामेन्टमा गएर केही कुराहरू पार्लियामेन्टमा जानकारी गराउनु छ, केही बोल्नु छ। त्यसका निम्ति मसँग समय एकदमै रहेन, त्यसकारण म यहाँबाट यहाँहरूसँग बिदा हुनुपर्छ। आज मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा म मदन भण्डारीप्रति हामीले सबैले श्रद्धासुमन अर्पण गरेका छौँ, माल्यार्पण गरेका छौँ। म श्रद्धासुमन अर्पण गर्न चाहन्छु, उहाँप्रति सम्मानजनक ढङ्गले स्मरण गर्न चाहन्छु र उहाँको अगुवाईमा हामीले प्रतिपादन जुन जनताको बहुदलीय जनवाद गरेका छौँ त्यसलाई दृढताका साथ अवलम्बन गर्ने र अगाडि बढाउने, व्यवहारमा अगाडि बढाउने काम गरिरहेका छौँ, गर्नेछौँ। म कुनै यति बेला अरू केही कुराहरूमा गइरहन चाहन्न, तर पार्टीलाई एकताबद्ध, अनुशासित, वैचारिक हिसाबले स्पष्ट, सङ्गठनात्मक हिसाबले एकताबद्ध र अनुशासित बनाएर लिएर जाने कुरामा पार्टी चुक्ने छैन। अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता चल्ने छैनन् एमालेका भन्ने मैले विश्वास लिएको छु। तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ, महाधिवेशनको रडाको मचाउन सक्छन्। घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ, गर्न हुँदैन। म आग्रह गर्न चाहन्छु, हामीले अनुशासित प्रवृत्ति र पद्धतिहरूका साथ पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ। मिसन 84 हाम्रो अगाडि छ। हामीले अर्जुनले द्रोणाचार्यले धनुर्विद्या सिकाउँदा रुख पनि नदेख्ने, हाँगो पनि नदेख्ने, चरा पनि नदेख्ने, चराको टाउको पनि नदेख्ने, चराको आँखो मात्रै देखे जस्तै हामी मिसन 84 देखिरहेका छौँ। मिसन 84मा बाधा कसैले पुर्याउन पाउँदैन, पुर्याउन सक्दैन। त्यसमा पुर्याउन खोज्यो भने त्यसको हिसाब किताब गरिनेछ। फेरि एकपल्ट म यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, धन्यवाद छ। यस कार्यक्रमको आयोजनाका लागि युवा सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी उज्यालो भविष्यतर्फ अग्रसर भइरहेका छौँ, अगाडि बढ्दै जानेछौँ। नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाइ छाड्नेछौँ। धन्यवाद।